दर्शकवृन्द, गत बिहिबारदेखि प्रदर्शनमा आएको चलचित्र एक्लोले बक्स अफिसमा आज चौथो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो फिल्मको आजको सोज काउन्ट कस्तो छ, एडभान्स बुकिङ कति भएको छ र आज आइतबार वर्किङ डेको दिन कतिको होल्ड बनाएर कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन जनरमा आधारित चलचित्र हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकुन, सुरज सिंह ठकुरी, यवनराज उप्रेती, दिया पोनो, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज चौथो दिनसम्म आइपुग्दा 76वटा सोमा झरेको छ। फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा लगभग 20 देखि 25 लाख हाराहारीको मात्रै कमाइ गरेको खबर प्राप्त छ। आज आइतबार झन् वर्किङ डे, शुक्रबारको हाफ होलिडे र शनिबारको फुल होलिडेमा पनि फिल्मले बक्स अफिसमा खासै राम्रो कमाल गर्न सकेन। आज आइतबार वर्किङ डे भएका कारणले 76वटा प्राप्त गरेको सोमा बिहानसम्म लगभग त 1,96,000 बराबरको एडभान्स बुकिङ गरेको छ। चलचित्रले बक्स अफिसमा आज चौथो दिन पनि लगभग त 4 लाख हाराहारीको मात्रै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, बाबु श्रेष्ठले खिचेको यो फिल्मलाई रूपेश गुरुङले सम्पादन गरेका हुन्। फिल्ममा रोहित शाक्यको ब्याकग्राउन्ड स्कोर रहेको छ। साई प्रोडक्सन नेपालसँग ह्याम्पसायर एकाउन्टेन्टले सहकार्य गरेर निर्माण गरेको फिल्मका कार्यकारी निर्माता विनोद सुवेदी खत्री क्षितिज हुन्। हुन त नेपालमा यो जनर नयाँ हो। विदेशी फिल्महरू यही जनरमा बन्यो भने नेपाली अडियन्सले साथ दिएका पनि छन्, तर कतिपयले फिल्म नबुझेको बताएका छन् भने बुझ्नेले भने फिल्म राम्रो रहेको पनि बताएका छन्। प्रदीप खड्काको पछिल्लो दुईवटा फिल्मले अपेक्षित व्यापार नगरिसके पश्चात यो फिल्मबाट भने अपेक्षा राखिएको थियो, तर यो फिल्ममा प्रदीप खड्काको भूमिका पनि निकै नै कम भएका कारणले दर्शकहरू निराश भएका छन्। दर्शक महानुभावहरू, यो फिल्मको बक्स अफिसमा जे जस्तो हालत भए तापनि फिल्मको निर्माण पक्षले फिल्मलाई एमाजोन प्राइम भिडियोमा रिलिज गराउने बताएको छ र त्यहाँबाट नै आफ्नो लगानी उठाउने बताइरहेको छ। दर्शक महानुभावहरू, अब यस चलचित्रको दोस्रो श्रृङ्खला भने दर्शकले बुझ्ने गरी र अझ उत्कृष्ट हुने गरी बन्ने भनेर धेरैको अपेक्षा रहेको छ। दर्शक महानुभावहरू, अब नेपाली फिल्म इन्डस्ट्रीमा पहिलो भाग व्यावसायिक रूपमा असफल भएर दोस्रो भाग बनेको त निकै नै कम उदाहरण रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र एक्लो एक हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।